नेपाली कांग्रेस र नेकपा एमाले एक दशकपछि सत्ता सहकार्य गर्ने ठाउँमा आइपुगेका छन्। सोमबार राति कांग्रेस र एमाले बीच सत्ता सहकार्यका लागि सहमति भएको छ। सोमबार मध्यरातमा कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सहमति पत्रमा हस्ताक्षर भएको हो। दुई दलबीच भएको वार्तामा सहभागी कांग्रेस नेताका अनुसार पहिलो चरणमा एमाले अध्यक्ष ओलीको नेतृत्वमा सरकार गठन गर्ने सहमति भएको छ। सहमति अनुसार दोस्रो कार्यकाल देउवाको नेतृत्वमा सरकार गठन हुनेछ। कांग्रेस र एमाले बीच यसअघि नै आधा दर्जन पटक सत्ता सहकार्य भइसकेको छ। 2055 सालमा पहिलो पटक कांग्रेस र एमालेको सत्ता सहकार्य भएको थियो। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको क्याबिनेटमा एमाले सहभागी भयो। एमालेबाट विभाजित भई बनेको माले तत्कालीन कोइराला नेतृत्वको सरकारबाट बाहिरिएपछि एमाले सहभागी भएको थियो। त्यसपछि 2061 जेठमा शेरबहादुर देउवा नेतृत्वको कांग्रेस प्रजातान्त्रिक र एमाले एक ठाउँमा उभिए। कांग्रेस विभाजन भई बनेको कांग्रेस प्रजातान्त्रिक र एमालेको सहकार्य भएको थियो। 2064मा कांग्रेस प्रजातान्त्रिक कांग्रेसमा विलय भयो। 2063 वैशाख 11मा जनआन्दोलन सफल भएपछि गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा कांग्रेस, एमाले लगायतका दलहरू सहभागी भए। विद्रोही माओवादी शान्ति वार्तामा आई सोही सरकारमा सहभागी भएको थियो। पहिलो संविधान सभामा पनि एमाले र कांग्रेसको सत्ता सहयात्रा भयो। 2066 जेठमा एमालेका तत्कालीन नेता माधव नेपाल नेतृत्वको सरकारमा कांग्रेस सहभागी भएको थियो। एमाले नेतृत्वको सरकारलाई कांग्रेस सहित 22 दलको समर्थन थियो। 2066 जेठमा प्रधानमन्त्री बनेका नेपालले 2067 असारमा राजीनामा दिए। नयाँ सरकार गठनमा विलम्ब भएपछि 2067 माघसम्म नेपाल कामचलाउ प्रधानमन्त्रीका रूपमा थिए। पहिलो संविधानमा 18 महिना सत्ता सहकार्य गरेका कांग्रेस र एमाले दोस्रो संविधान सभापछि पुनः एक ठाउँमा आए। कांग्रेसका तत्कालीन सभापति सुशील कोइराला नेतृत्वको सरकारमा कांग्रेस र एमालेको सहकार्य भएको थियो। 2070 माघमा गठन भएको कोइराला नेतृत्वको कांग्रेस एमाले सम्मिलित सरकारका पालामा 2072 असोजमा नेपालको संविधान जारी भएको थियो। विश्वासको मत पाउन नसकेपछि पदमुक्त भएका ओलीले पुनः दाबी पेश गरी दोस्रो पटक संसद विघटनको बाटो रोजे। ओलीको दोस्रो पटकको संसद विघटन पनि असंवैधानिक ठहर गरी सर्वोच्च अदालतले देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेको थियो। असार 28मा सर्वोच्च मार्फत ओलीलाई विस्थापन गरेका देउवाले 2078 फागुनमा सत्ता सहकार्यको हात अघि बढाएका थिए। आम निर्वाचनबाट कांग्रेस पहिलो दल बनेपछि देउवाले पहिलो कार्यकाल प्रधानमन्त्री बन्न एमालेसँग संवाद थालेका थिए। तत्कालीन चुनावी गठबन्धनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पहिलो कार्यकाल प्रधानमन्त्री चाहिने अडान कसेपछि देउवाले एमालेको समर्थन खोजेका थिए। ओलीले माओवादी केन्द्रका अध्यक्ष दाहाललाई 2079 पुस 10मा प्रधानमन्त्रीमा अगाडि सारेर कांग्रेसलाई विपक्षीको कित्तामा पुर्याए। पछिल्लो 18 महिनामा प्रधानमन्त्री दाहाललाई काँध थाप्न कांग्रेस र एमाले बीच प्रतिस्पर्धा चल्यो। 2079 फागुनमै एमालेको काँध फेरेका दाहालले कांग्रेसलाई साथमा लिए भने 2080 फागुनदेखि फेरि एमालेको काँध हाले। असार 17मा आएर प्रधानमन्त्री दाहाललाई काँधबाट झारेर कांग्रेस र एमाले सत्ता सहकार्यका लागि समझदारी गरेका छन्। कांग्रेस र एमालेको आधा दर्जन पटकको सत्ता सहकार्यले संविधान निर्माण बाहेक उपलब्धि र राजनैतिक स्थिरता दिन नसकेको विगतको चित्र छ। यस्तै टिकापुर जग्गा घोटालामा जोडेर नेपाली कांग्रेसकी नेत्री आरजू राणालाई पक्राउ गर्न बुढानीलकण्ठको देउवा निवासमा प्रहरीले गरेको धरपकडको प्रयासले नेपाली कांग्रेस र एमालेलाई सत्ता सहकार्यको बाटो खुलाएको पुष्टि भएको छ। प्रहरी महानिरीक्षक बसन्त कुँवर विदेश भ्रमणमा रहेका बेलामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको जनशक्ति परिचालन गरेर आरजूलाई देउवा निवासबाटै पक्राउ गर्न धरपकड गराएका थिए। त्यही धरपकडको प्रयासले नै कांग्रेस र एमाले नेतृत्वलाई सत्ता सहकार्यको सहमतिमा पुर्याएको देखिन्छ।